कि लिनुहोस्। दिक्तेल बजार यस्तो छ है दर्शकबिनहरू, हाम्रो दिक्तेल बजार।
दिक्तेलको एरिया चाहिँ ठुलो रहेछ।
हेर्दै हेर्दै घुम्दै घुम्दै यहाँ माथि डाँडा पो आइपुग्यो त। आमामामा,
आमामा ऐनामा हेरी हेरी लाउँदै हुनुहुन्छ।
अनि होइन हेर्नु पऱ्यो नि त नि।
ऊ त केटीसँग बिहे गर्नु नि गएर।
म्युजियम त यहाँ पो बनाउनु भएको रहेछ त नि। म्युजियम त यहाँ पो रहेछ त अनि। कस्तो राम्रो बनाउने रहेछ त बहिनीले त ममता।
उहिले
माटोको ढकनी नि कस्तो अर्ग्यानिक अकबरै खोर्सानी। अब पोडे झन् लोधारा ठिकै तिमी। हेलो हाई नमस्कार सम्पूर्णमा, म केदार राई।
नमस्कार सबैजना, म समिता राई।
हामी फेरि पनि आइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हाम्रो यस च्यानलमा स्वागत छ फेरि पनि। र हामी अझै पनि यहीँ हामी पाथेकामै छौँ, यहाँ हाम्रो मम्मीको घरमै थियौँ होइन। आजसम्म हामी यहाँ आएको लगभग 4-5 दिन जति भइसक्यो होइन। र आज चाहिँ हामी सदरमुकामतिर जाँदैछौँ, दिक्तेलतिर। तपाईँहरूसँगै लानेछ तपाईँहरूलाई पनि। विशेष गरी दिक्तेल चाहिँ किन जाँदैछौँ भन्दाखेरि म योभन्दाको अगाडिको भिडियोमा देख्नुभएको थियो, म सिफारिस बनाउनु गएको थिएँ तल गाविस भवन, मेरो नागरिकताको प्रतिलिपि निकाल्नुपर्ने छ भनेर होइन। त्यही नागरिकताको प्रतिलिपि निकाल्नको लागि हामी दिक्तेल जाँदैछौँ र उसले घुम्ने इच्छा पनि गरेको छ र घुम्ने पनि छौँ। र त्यहाँबाट हामी फेरि त्यहाँको केही बसाइपछि हामी फेरि हलेसी थान, हाम्रो चाहिँ नेपालको चाहिँ दोस्रो पशुपतिनाथ, पशुपतिनाथ मन्दिर काठमाडौँमा छ पहिलो होइन, त्यसपछि दोस्रो पशुपतिनाथ भनेर पनि भनिन्छ हलेसी महादेव स्थानलाई। त्यता पनि हामी तपाईँहरूलाई लानेछौँ, हेर्दै गर्नु होला है त। हामीले यहाँ चाहिँ झोलाहरू पनि सब रेडी गरिसकेका छौँ होइन, रेडी भइसकेका छौँ। यता हाम्रो काका कच्चा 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 गरेर के हो कचे धार लाउँदै हुनुहुँदो रहेछ घाँस काट्नु जानलाई। र हाम्रो मम्मी चाहिँ अहिले हुनुहुन्न, बिहानै उहाँ चाहिँ उता अर्को गाउँ जानुभएछ विशेष कामले गर्दाखेरि। हामी यहाँ हिँड्ने बेला हुनुहुन्न, अब फेरि हामी फर्केर यतै आउने नै छौँ। त्यतिन्जेल त्यहाँ फेरि त्यति बेला फेरि पनि भेट हुन्छ। दाना थम बेला खाउँ म आउँ। आउन हौ समी, भारी बोको।
अनि म न घाँस हालेको खिचामा खाइनको।
यहाँ समिता चाहिँ हिँड्ने बेला पनि नक्कल गर्दैछ यहीँ नङ पालिस। अहिले हिजोतिरै लाउनु पर्ने, अब अहिले हेर न ढिलो भएपछि माथि गाडी छुट्टिन्छ है, छिटो गर है,
नकल होइन, नङ पालिस लाउँदै ल हौ, लु रेडी भइसक्यो म अब जाँदा।
गाडी छुट्टिन्छ अहिले। गाडी पाइँदैन दर्शकबिनहरू यहाँ त है, एउटा मात्रै बस जाँदो रहेछ, एउटा भ्यान जाँदो रहेछ। हामी चाहिँ बसमा जान आँटेको, त्यो बस एउटा गयो भने फेरि पाइँदैन, भोलि मात्रै हुन्छ। 9 बजे हिँड्दो रहेछ, अहिले 8 8:15 भइसकेछ। हामी चाहिँ बाटो लागिसक्यौँ दर्शकबिनहरू घरबाट होइन। हाम्रो मम्मीको घर छोडिछौँ अहिले आजको दिनलाई होइन, 2-3 दिनलाई। फेरि त्यसपछि हामी फेरि सदरमुकामतिर काम सकेपछि उता घुमघाम भइसकेपछि फेरि हामी यतै आउनेछौँ अवश्य पनि।
हामी चाहिँ डाँडा निक्लिन आँटिसक्यौँ, तल आउँदै हुनुहुन्छ केटाहरू।
लास्टै थकाइ लागेर दर्शकबिनहरू हिँड्नै सक्दै छैनौँ।
यहाँ चाहिँ
दर्शकबिनहरू हामी चाहिँ पाथेको डाँडा आइपुग्यौँ होइन, अलिक बजार एरिया, गाडी यहीँनिरबाट लाग्ने हो होइन। तर खै गाडी चाहिँ देख्दै छुइनँ मैले, यो भ्यान मात्रै देख्दैछु। यताबाट यता मासतिर हुनुपर्ने हो गाडी, यहाँनिर छैन त गाडी कहाँनिर? हजुर हजुर हो, त्यो अस्ति यहाँ नानालाई भनिराखेको थिएँ मैले, भन्नु त गाडी चाहिँ रहेछ होइन। ए त्यति जाने। ठुलो बस चाहिँ आएन रहेछ होइन दर्शकबिनहरू, हामी सानो सुमोमा जान्छौँ अब। यो गाडी आउँदैछ, यो यहीँकै हो गाडी गाडी गाडी
भइरहेको छ, मलाई छोड्नु पऱ्यो त्यो कुरा गरेर सुना पऱ्यो त ऊ धौलालाई।
यो कति बेला तिमीहरूलाई
तिमीहरू कोही कसैले पनि सानो नानीलाई पनि पठाएर।
अरू त्यो ठुलो काखमा राख्दा पनि हुन्छ होला है।
अहिले तेरो कति भयो त? 7 5 60। ओइ 6000 भयो त।
1000 रुपियाँ कटाएर 6000 हुन्छ।
7 5 60।
समी त चढ्दैछिन्। झ्यालतिर बस्यो तिमी?
कि बिचमा
अनि झ्याउमा बस्नु म त।
थुप्रै अब सानो गाडीमा पऱ्यो, अब हिँड्न गाह्रो हुने भयो नि।
अनि
हामी गाडी चढिसकेका छौँ सुमोमा, तर अलिक सानो गाडीमा भएकोले गर्दा अलिक असहज जस्तो छ, अलिक असहज गाह्रो हुने भयो नि।
खोल्नु त आउँछ।
हामी चाहिँ सबभन्दा पछाडि बसेको, अगाडि टन्नै भइसक्नुभयो मान्छेहरू होइन, प्यासेन्जरहरू। अब हिँड्यो गाडी यिनीहरू सरारारारारारा। म लास्ट हल्लिन्छु नि,
बुढी एकछिन दिन्छु नि त म। हामी दिक्तेल जाने। ऊ त्यहाँ हेर न।
नो नहुने।
हल्लिएर हल्लिएर के बल्ल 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 कष्टकर यात्रा गरेर कसम दिक्तेल आइपुग्यो यार। आमा एकछिनै मलाई झोला बाहिर पास दियो है, म निस्किन्छु बाहिर।
यहाँ तुवाचुङको काउन्टरमा जानु भन्नु।
यहाँ आइपुग्यो होइन।
म एकछिन गर्छु है।
भाउजूको सामान छ कि
लिनु सर,
मेरो चाहिँ निकालिदिनु न।
एकजना हो।
नि त्यहीँ हालिदेऊ नि। अलिक जाडो रहेछ क्या यहाँ त, उताभन्दा पातेको भन्दा जाडो रहेछ है।
जाडो रहेछ।
टाढो छ नि त।
यसले पो पर्दो रहेछ यता त, त्यो धेरै वर्षपछि आइयो अनि।
उहाँ पानी नआउँदा नि आइरहेको हुन्छ।
हजुर
उहाँ पानी नआउँदा नि आइरहेको हुन्छ।
ए
यति नै होला मेरो ब्याग
त्यता ल्याऊ त्यसपछि होटलमा जानु।
अझ यसरी बोक्नु
हँ
खुट्टाले के भयो भगवान्।
ए अब यहाँनिर एउटा गेट देखिरहेको छु मैले होइन, गेट देखिरहेको छु, दिक्तेल बजार प्रवेशद्वार भनेर होइन। ठ्याक्कै दिक्तेल बजार प्रवेशद्वार भन्ने गेट रहेछ यहाँनिर है। यताबाट चाहिँ काठमाडौँ जान्छ है यो रोड चाहिँ, यताबाट गएको हामी, यता हो दिक्तेल बजार। यहाँ दर्शकबिन सबभन्दा ठुलो मुस्किल चाहिँ के भने समिता र पिसाब लास्टै चेप्यो अरे। यहाँ आपतकालीन स्थिति आइसक्यो। यहाँ होटलहरू पनि देख्दैछौँ छिर्नको लागि होइन, होटल छिरेर टोइलेट जाउँ भन्ने कुरो हो, खाजा खानको लागि अनि टोइलेट छिर्नको लागि।
हात यहाँ
हामी यहाँ चाहिँ एकछिन विश्राम गरेका छौँ खाजा खानको लागि पसलमा। यहाँका लोकल पसलहरू, यहाँको मोमो पाइँदो रहेछ, त्यही भएर के मोमो खाने होइन त। हामी यतापट्टिको पसलमा खाजा खान आँटेको, ठ्याक्कै ब्याकग्राउन्डमा यता पसेको छौँ हामी, बाटो यता, हामी एकछिन फेरि यता लाग्छौँ। हाम्रो मोमो आइसकेको छ,
मेरो
मोमो आइसकेको छ। समिताले बजायो बजायो, भोक लागेको रहेछ, टन्नै भोक लागेको छ अरे, मोमो खाने हो।
ए
कसम पनि अचारमा चाहिँ अलिक तल जस्तै भयो, फेदीमा जस्तै है, यति फेदीमा जस्तै भयो कि अचार चाहिँ कडा। कोका हल्ला गर्दै रहेछ।
अलिक पातलो रहेछ नि। केदार सरले चाहिँ चिया पिउँदै हुनुहुन्छ।
जाडो रहेछ यता एकदमै, त्यही भएर ब्ल्याक टी लिँदैछु म चाहिँ, मरिच भर्माको।
म चाहिँ मलाई चाहिँ खानु मन लागेको छैन, अनि त्यही भएर नखाएको।
यसलाई चिया खासै मन पर्दैन। अहिले चाहिँ हामी त्यहाँ खाजा खाएर निस्केका छौँ। त्यहाँ लगभग हामी कति 2 घन्टा जति बस्यो होला, 2 घन्टा जति बसेर निस्क्यौँ हामी।
अहिले चाहिँ मौसम खुलेको छ, अघि अलिक अँध्यारो थियो, पानी पनि पऱ्यो होइन, डुम्म थियो, जाडो लास्टै हुँदो रहेछ। अनि ज्याकेट ल्याउनु बिर्सेको कारणले गर्दाखेरि समिता र म चाहिँ ज्याकेट किन्न जाँदैछौँ तलतिर बजारतिर, यसो डुल्दै घुम्दै। अनि हाम्रो सामान चाहिँ त्यही होटलमै छोडिराखेका छौँ, ब्यागहरू चाहिँ तलतिर हामी अब कुनै कहाँ छ कपडा हेरेर हामी किन्छौँ, हेर्दै गर्नु होला। दिक्तेल बजार यस्तो छ है दर्शकबिनहरू, हाम्रो दिक्तेल बजार। हामी चाहिँ धेरै तल आइपुगेका छौँ अहिले। यो पिच गरेको रोड छोडेर पनि अलिक ग्राभेल गरेको बाटो हिँडिरहेछौँ। हामी चाहिँ हाट लाग्ने बजार, हाट लाग्ने ठाउँमा जाँदैछौँ। पुरै ग्राभेल गरेको रहेछ यता चाहिँ, ढुङ्गाले छापेको बाटो हेर्नुहोस्, पिच गरेको छैन रहेछ। अब अझै छ धेरै लामो बजार लाग्ने ठाउँ जाँदैछौँ हामी। यहाँ मेरो त्यो नागरिकताको लागि फोटो धुलाउनु पर्ने छ, त्यो अहिले बिर्सेछु झन्डै, अहिले म सम्झेँ। यहाँ एक ठाउँ हामी देख्दैछौँ, म यहाँ धुलाउँछ कि यहाँ लेख्नु त लेखेको रहेछ फोटो।
मान्छे छैन।
कोही छैन क्या? एक्सक्युज मी, कोही हुनुहुन्न त?
दुई ठाउँमै उस्तै
मान्छे छैन रहेछ, के गर्नु?
मान्छे हुनुहुन्न।
तपाईँ हो? ए फोटो हामीले फोटो दियौँ, अब भोलि रेडी हुने भयो।
ल
अब रेडी चाहिँ आजै हुन्छ अरे, तर हामी भोलि बिहान यतैबाट अलिक परतिर रहेछ नागरिकता बनाउने ठाउँ, हामी त्यता जान्छौँ यतैबाट। अहिले चाहिँ हामी मासतिर लाग्छौँ। बल्ल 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 हामी चाहिँ दर्शकबिनहरू होइन हिँड्दा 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 गरेर यो हाट बजार लाग्ने ठाउँ आइपुगेका छौँ है दर्शकबिन। यो दिक्तेल जिल्लाको चाहिँ यहाँनिर शनिबार चाहिँ हाट लाग्छ यो ठाउँमा। यो दर्शकबिनहरू, यो दिक्तेल आएको चाहिँ म धेरै वर्षपछि आएको हो, धेरै परिवर्तन भइसकेको रहेछ दर्शकबिनहरू होइन। लगभग म त लगभग 16-17 वर्ष नै भयो होला यता नआएको म। समिता हिँड्दैछिन् अगाडि अगाडि, यतातिर लाग्छ हाट बजार, यता लाग्छ माथिल्लोमा थुप्रै ठुलो छ। समितालाई दिक्तेल बजार घुमाएको नि, खतरा। यतातिर लाग्छ बजार चाहिँ होइन दर्शक, पुरा हिलो हिलो रहेछ रोड त। यताबाट देखिन्छ भ्यू होइन दिक्तेल, तर अलि यो छानाले छलो के भ्यू त अलि राम्रो देखिन्थ्यो होला।
ऊ माथिको डाँडाबाट देखिन्छ होला, माथिको डाँडाबाट देखिन्छ होला।
हँ त्यता जाउँ है त अलि माथितिर नि, अलि छल्दो रहेछ, थुप्रै रहेछ नि घरहरू बनेको अहिले त पहिलाभन्दा। तपाईँहरूको यस्तो छ है गाउँ हाम्रो दिक्तेल जिल्ला, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार भन्छ होइन, धेरैले सुन्नुभएको। म चाहिँ यहाँ धेरै वर्षपछि आएँ, धेरै परिवर्तन भएको रहेछ।
म चाहिँ फर्स्ट टाइम आएकी हुँ।
ऊ फर्स्ट टाइम आएको किनभने दिक्तेल जिल्लाको भएको नि त अब ऊ पनि भोजपुरबाट दिक्तेल। अब हामी चाहिँ अलिकति मासतिर आएको छौँ होइन, यहाँ अलिक माथितिरबाट चाहिँ माथि बजारको भ्यू देखिन्छ कि भनेर तपाईँहरूलाई देखाउनको लागि मरिमरि हिँड्दैछौँ हामी।
पशु बच्चाला।
तपाईँहरूलाई यहाँबाट चाहिँ बजारतिरको भ्यू देखाउनको लागि यता आएको हौँ। हामी यताबाट यता फर्काउँछौँ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ दिक्तेल भ्यू यस्तो देखिँदो रहेछ है दर्शकबिनहरू।
वाउ, कस्तो दामी देखेको हेर्नु त।
दामी देखेको छ भन्दैछ समिताले।
आमा, म कति राम्रो देखेको रहेछ, मलाई त मन पऱ्यो यताको ठाउँ त।
र
यतै बजार
ठुलो छ नि एरिया त उँधो उँधो रहेछ,
दिक्तेलको एरिया चाहिँ ठुलो रहेछ। आमा, कत्रो ठुलो रहेछ।
यता रहेछ बाटो, यता उँभो कता घुम्न जाने ठाउँ होला यो, भोलितिर जानुपर्छ यता घुम्नु पऱ्यो भोलितिर।
अहिले चाहिँ नि ठुलो एरिया रहेछ दिक्तेलको ठाउँ त। वाउ, कस्तो।
अन्त दर्शकबिनहरू यहाँ हेरौँ के लेखाएको छ यहाँ, चेतनशील नागरिक बनाऊ, जथाभावी फोहोर नगरौँ, कुहिने र नकुहिने वस्तुहरू फरक फरक ठाउँमा फोहोर फाल्ने भाँडामा फालौँ अरे। खोइ भाँडा चाहिँ कहाँ छ यहाँ? भाँडा चाहिँ छैन, फोहोर मात्रै फालौँ भनेर खोइ कहाँ खोइ छ भाँडै देख्दिनँ त म त यता। ए बाटो चाहिँ सही बनाएको रहेछ यहाँ है।
म त यता घुम्नु मन लागिसक्यो, तपाईँहरू पनि घुमाउँछु भोलि कहिले हामी जान्छौँ, हेर्दै गर्नु होला है।
उफ हिँडेर आयो दर्शकबिनहरू, यहाँबाट माथि चाहिँ अलिकति गलियो हो जाने। अरे नगर न नगर न, दुख्छ हौ कस्तो
अहिले मलाई हिर्काउनु।
पर। अलिक कस्तो कस्तो देख्यो हौ, टल्क्यो क्या हो।
मलाई त किन हिर्काउँछु, मलाई त हिर्काउनु हुँदैन।
यहाँ रहेछ बस्ने ठाउँ, अब हामी यहाँ बस्छौँ। अनि यहाँबाट भ्यू कस्तो देख्दो रहेछ भने दर्शकबिनहरू नि, यस्तो देख्दो रहेछ हेर्नुहोस् है। ए खतरा दिक्तेल बजार, दिक्तेल के भन्छ सदरमुकामै दर्शकबिनहरू, यो खतरा। तर यहाँ चाहिँ अलिकति यो तारहरूले, यो बोट बिरुवाले छल्दो रहेछ होइन। हामी चाहिँ होइन समिता र म एकछिन तलतिर ज्याकेट किन्न आउँ जाउँ भनेर हिँडेको मान्छे हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। अब ज्याकेट चाहिँ किनेको छैन, अब फर्किँदा किन्ने हो। यहाँ अब हेर्दै हेर्दै घुम्दै घुम्दै यहाँ माथि डाँडा पो आइपुग्यो त। आमामामा, यहाँ चाहिँ राम्रो बनाएर रहेछ बस्ने ठाउँ। उकालोमा गले पनि ठ्याक्क बस्ने। यता आउन, यो त टिकटकै खालि टिकटकै मात्रै टिकटक। ल छल्यो हो, उता राख न, त्यो जिउ चाहिँ छलेको अनि के। दर्शकबिनहरू हामी चाहिँ फर्किसक्यौँ यहाँबाट होइन। अब त्यसै गरी हाम्रो कुनै सामग्रीहरू किनमेल गर्नु पनि बाँकी छ। हामी चाहिँ यहाँबाट फर्क्यौँ। तपाईँहरूलाई अब धेरै माथितिर र अरू ठाउँ यहाँको जहाँ जहाँ घुम्नुपर्ने होइन ठाउँहरू छ, त्यहाँ तपाईँलाई भोलि पर्सितिर बिस्तारै घुमाउनेछौँ। हाम्रो च्यानल चाहिँ हेर्दै गर्नु होला है।
केदार सरले चाहिँ यो के भन्छ ज्याकेट
ज्याकेट लिन आँटेको तर महँगो भन्नुभयो कि दिदीले, हेर्दैछु म यहाँ।
ज्याकेट राम्रो खालको हो नि त भाइ। अनि खोइ माइले सर सर लगाइदेऊ भाइलाई।
आमामा ऐनामा हेरी हेरी लाउँदै हुनुहुन्छ।
अनि ऐनामा हेर्नु पऱ्यो नि त नि, आफै देखिन्छ ऐनामा चाहिँ। कतिसम्म दिनुहुन्छ दिदी? दर्शकबिनहरू होइन, मैले किनिसकेको कपडा पनि लगाइसकेँ, कस्तो देख्यो कमेन्ट गरिदिनु होला होइन।
ऊ त केटीसँग बिहे गर्नु नि गएर।
हामी निस्किसक्यौँ होइन त्यहाँबाट, अब मासतिर जान्छौँ। समय त पछाडि पछाडि आउँदैछिन्। हामी बजारै बजार हिँडिरहेको छौँ, कच्ची रोड हिँडिरहेको छौँ। अब चाहिँ प्लास्टर भएको रोडतिर फुटेक्न आँट्यौँ। दर्शक अहिले चाहिँ रात परिसकेको छ होइन। यहाँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ चिनेको, उहाँको हर्सुम्मा भन्ने दिदी हुनुहुन्छ, हर्सुको आमा पनि भन्छ होइन। उहाँको होटलमा बसिरहेको छौँ। खानाहरू पाकिसक्यो, अब खाना खान्छौँ, त्यसपछि सुत्छौँ। चोमोलुङमा होटल रहेछ हाम्रो दिदीको पसल चाहिँ। यहाँ बस्न पनि व्यवस्था छ नर्मल राम्रै होइन, खानाको व्यवस्था त्यस्तै छ होइन। त्यसै गरी यहाँभित्र दिउँसो खाजा हाम्रो दिदी चाहिँ उहाँ हुनुहुन्छ, हर्सुको आमा भन्नुहुन्छ, नुङ्ने यहाँले है शुभ राई भन्नुहुन्छ हाम्रो दिदी हुनुहुन्छ।
शुभ राई।
धेरै पछि भेट भएको, उहाँको पसल यहाँ रहेछ बल्ल, हामी त्यसपछि यहाँ बस्दैछौँ। अब यहाँ खाना खान्छौँ अनि त्यसपछि सुत्छौँ। समिता चाहिँ यहीँ आपाइटमै छ। अनि एउटा चाहिँ कुरा के रहेछ भने दर्शक यहाँभित्र होइन पसलभित्र यो हाम्रो ट्रेडिसनल चिजहरू रहेछ क्या, धन्न यहाँ पुरानो हाम्रो सामग्रीहरू थुप्रै भर्खर देखेँ होइन। तपाईँलाई भयो भने म भोलि उज्यालोमा देखाउनेछु। यहाँ त म एकचोटि तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त। यो चाहिँ हाम्रो ट्रेडिसनल चिजहरू सबै छ है। यो थुप्रै थुप्रै हस्तकलाका सामग्रीहरू है, यो हाम्रो गाउँतिरै बुनेको। म्युजियम त यहाँ पो बनाउनु भएको रहेछ त अनि,
ओइ खिम्चाइ नाम्तुको मोना नतैपीको गरी त हो
म्युजियम त यहाँ पो रहेछ त अनि। यहाँ यो आमामा के हो नाम भनेर साध्य छैन दर्शकबिनहरू है। म भोलि त उज्यालोमा एकचोटि देखाउँछु। नयम सिंह नाना ठुम्बा, आमामा ठुम्बाको सिङ है यो त,
भ्यारामी कै का हो नको चिचेमकाको आक्कै का केसुमका को नको मेक्काको सोमुई कोसी पतुई अनि
बल्याक्रोको सिङ रहेछ यो त, ठुलो ठुम्बाको।
तुम्बाको
तपाईँ यो झकहरू, त्यसै गरी यो माछा मार्नेहरू, यो कोक्रोहरू, ढोलहरू, यो आमा सारङ्गी पनि रहेछ, कठुवाहरू रहेछ दर्शकबिनहरू है। यो त पुरा हाम्रो दिदीले यहाँ त रुममा त यो पसलमा त म्युजियमै बनाएर राख्नु भएको रहेछ नि त नि यो त।
पेटीहरू
ओहो खतरा रहेछ हौ। यो चाहिँ हाम्रो ट्रेडिसनल पहिला पहिलाको सामग्रीहरू। त्यसो पनि कोही अब यहाँ रक्सी खाने, भाती खाने, यहाँ दही जमाउने होइन।
सारङ्गी,
ऊ सानो भाँडो, माटोको भाँडो पनि रहेछ यो, के भन्छ यो,
ए सारङ्गी के हो?
बुचले
त्यो मासु गालेर खाने।
त्यसो मेक्को टिए चाहिँ के त हुल धामा उन थुतु न पड्का चानी उ त्यसको तर त्यत्रो झर्दा पनि नफुटेको, तर उसको थुतुनामा त यहाँ ठोकेर मैले हुलको धामा फुटेन, तर उहिले जमानाको यो मको
हाको पो ए राम्रो, ए यो ए भुइँबी। अनि हाम्रो यहाँ सानो बहिनीले मोमो बनाउँदै रहेछिन्, कस्तो राम्रो बनाउने रहेछ त बहिनीले त मोमो त। ओहो
कुनु
यता बहिनीले बेल्दै
दामी बनाउँदै रहेछ नि त नि। मन हालो चेना चिकोले।
ल हेरेर सिक है समिता तिमी पनि। यस्तो त मलाई नै आउँदैन बनाउनु, यो त लाम्चे त डल्लो चाहिँ आउँछ बरु अलिकति।
बेल्नै पर्दैन रहेछ।
खतरा रहेछ त मिसिनले। ए सानो सानो बुनहरूले मजाले बनाउने रहेछ अनि के।
चलमान स्कुल खालकी उइसे पाइसे चाहिँ आइतबार बिदा छामा।
हजुर।
स्कुल गइहाल्छन् के विद्यार्थी नानीहरू।
बेलुका बनाएको लिनु पऱ्यो फेरि। हाम्रो नानाले यहाँ खानाहरू सबै बनाइसक्नु भएछ, पस्काउँदै हुनुहुन्छ होइन।
उहिले कङ्क ढकनी के।
माटोको ढकनी नि। हो राम्रो नि यो त। यतातिर थुप्रै रहेछ, मुकुन्डोहरू पनि रहेछ यहाँ। कसले त यो काठको ताचेको नि हो कि के को यो मजाले यो मुकुन्डो के फेस मास्क के मास्क फेसमा लाउने त्यो मुकुन्डो।
के को त मकुन्डो?
यहाँ पनि रहेछ एउटा थुम्बाको सिङ चाहिँ बल्याख्रोको, गौतम बुद्धको टाउको पनि रहेछ यहाँ। चम्चाले हस् न खाना
मेरो बुहारीको है।
हस् ल खाऊ मजाले खाना। खाइसक्छ सक्दैनौ? सक्दैनौ भने निकाल, फाल्नु भन्दा कोही बेला त सक्दैन र नि फेरि।
सक्छु।
त्यसै गरी दाल र माम राइस पोर्क आइटम अनि साग मिसाएको है। खत्ता अर्ग्यानिक अकबरे खोर्सानी
तपाईँ
एउटा भए पुग्छ। लोकल पोर्क खाइहालौँ न बरु है सुरुमै पोर्क। पोर्क दामी है।
नानीलाई थोरै माम थोरै यति अनि थप्पनी बिना त यस्तो मात्रै गरौँ न त है।
खोर्सानी चिनोमा
हाम्रो उमा त मवाल छी त।
ल ल ल ल ल
त्यो परमा पर्ने परमा पर्ने होस् चाबामा।
हजुर कहाँ परेको होला नाना, अब पनि परे त लोधा र छिका नि।
के भन्नु होला?
बढ्नु पर्ने भन्नुहुन्छ क्या।
मेरो भाइ त्यहाँबाट बर नभनेको के।
दर्शकहरू अहिले चाहिँ हामी माथि रुममा आइसकेका छौँ होइन। म थोरै बेर यहाँ एकछिन अलिकति काम थियो, मैले काम गरेँ तपाईँहरूको लागि भनेर भिडियो मैले सेड्युल राखेको छु भोलिको लागि होइन। अनि त्यसपछिबाट यता समिता ढल्किसकेकी छिन्, टिकटक चलाउँदैछिन्। अनि भन्दै अब आजको भिडियो म गर्न गइरहेको छु। त्योभन्दा पहिला म तपाईँलाई समिता देखाउँछु के गर्दैछु भनेर। बजेको बजै गर्छु त, बजेको बजै गर्छु त।
मऱ्यो।
अब हामी सुत्छौँ होइन, म अलिकति थोरै काम गर्नु बाँकी छ अझै पनि, म 3-4 मिनटपछि सुत्छु होला। भन्दै आजको हाम्रो यो भिडियो यहीँ एन्ड गर्न गइरहेका छौँ। कृपया आजको भिडियो नाचल न कस्तो कौतीलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि त्यसपछिबाट लाइक सेयर गरिदिनु होला। र फेरि पनि नेक्स्ट टाइम हाम्रो अर्को भिडियो ल्याइन्जेलसम्म तपाईँ हाम्रो च्यानल हेर्दै गर्नुहोला भन्दै हामी आजलाई बिदा हुन चाहन्छौँ। Good night and bye bye, नमस्कार।